अब हामीले तपाईँहरूलाई सबैलाई नमस्कार भनौँ है। नमस्कार, बुवालाई पनि नमस्कार छ, तपाईँलाई ओम शान्ति है। अनि हाम्रो विश्व साइकल यात्री हाम्रो कृष्ण लामा, तामाघाट निवासी कृष्ण लामालाई चिन्जान भएर आज हामी तपाईँहरूको यो खेल मैदानमा आइपुगेका छौँ। तपाईँहरूको यहाँ हामीले थाहा पाएअनुसार तपाईँहरूको चाहिँ एउटा लासो खोक युवा क्लब है, र अनिखेरि त्यहाँबाट अर्को चाहिँ तपाईँहरूको यो धनलक्ष्मी युवा क्लब, यो देवीस्थान खोपमा चाहिँ हामी अहिले भेला भएका छौँ। तपाईँहरू भर्खरको जल्दा बल्दा युवा युवतीहरू हुनुहुन्छ, तपाईँहरू यो भविष्यको कर्णधार तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूले कमसेकम चाहिँ अब आज खेलको माध्यमबाट आफ्नो गाउँलाई चिनाउने, आफ्नो जिल्लालाई चिनाउने, आफ्नो नगरलाई चिनाउने, हुँदाहुँदा आफ्नो देशलाई चिनाउने काम तपाईँहरूले गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो तर्फबाट सानो होस्टेमा हैँसे गरौँ भनेर हामी यहाँ आएका छौँ र तपाईँहरूलाई यो होस्टेमा हैँसे गर्ने क्रममा आज यहाँ आइरहँदाखेरि हाम्रो विश्व साइकल यात्री भाइ कृष्ण लामाजीले यो अवसर जुटाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यहाँ अब तपाईँहरू युवा क्लबका भाइ अध्यक्षज्यू लगायत भाइहरूलाई म के भन्न चाहन्छु भने आज म तपाईँहरूको साथमा दुईवटा मेरो किताब बोकेर बसेको छु है। यो किताब बोकेर बसेको छु। यो किताब के हो भनेर तपाईँहरूले बुझ्न जरुरी छ, पढ्न पनि जरुरी छ है। र तपाईँहरू हामी कुनै अरबपति धनधनाढ्य पनि होइनौँ, कुनै भ्रष्टाचारी पनि होइनौँ, कुनै ज्यानमारानी होइनौँ। एकदम मेहनत पसिना थोप्पा थोप्पा चाहिँ नि पसिना बगाएर आएको मान्छे हौँ। मेरो घर यो कोशीपारी चौबास, थाहा छ? चौबास सुनेको छ तपाईँहरूले? यो दोलाल घाटबाट माथि चाहिँ लेखमै पर्छ, त्यहाँको मान्छे हो। म 11 वर्षको उमेरमा चाहिँ कामको खोजीमा, शिक्षाको खोजीमा, रोजगारको खोजीमा म चाहिँ काठमाडौँ गएर 11 वर्षको उमेरदेखि मैले चाहिँ यसरी मेहनत दुःख गरेर चाहिँ जिन्दगीमा गर्न पर्ने, परिश्रम गर्न पर्ने काम जति सबै गरेर म अहिले तपाईँहरूको अगाडि योभन्दा अगाडि मङ्सिर 4 गते प्रदेश सभा सदस्यको उम्मेदवारको रूपमा चाहिँ म तपाईँहरूको ठाउँमा लौरो चिन्ह लिएर आएको थिएँ। र तपाईँहरू यो पाँचखाल निवासी, जुन चाहिँ पाँचखालको चाहिँ त्यो 13वटा वडामा रहनुहुने मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गरेर, धेरैभन्दा धेरै माया गरेर झन्डै 1300 भन्दा बढी भोट त यहीँबाट मात्रै दिनुभयो। अब समानुपातिकमा दिनुभयो गर्दाखेरि समग्र रूपमा हामीले 36वटा वडाबाट 2712 भोट एक ठाउँमा र अनि समानुपातिकमा भनेर दिएको झन्डै 3000 भोट गर्दाखेरि 5700 पुग नपुग भोट हामीले तपाईँहरूबाट प्राप्त गरेका थियौँ। यहाँ समानुपातिकको उम्मेदवार पनि छैन, यहाँ चाहिँ नि समानुपातिकलाई भोट पनि माया छैन भनेपछि त्यो आयो कसलाई भन्दा ताराबहादुर कुँवरलाई आयो। यसरी चाहिँ हामीले यति धेरै तपाईँहरूले माया गर्नुभयो। अब म पोलिटिसियन पनि होइन, म राजनीतिज्ञ पनि होइन, म चाहिँ कुनै विद्वान मान्छे नि होइन, तपाईँहरूको ठाउँमा चिर परिचित मान्छे पनि होइन। र मात्रै मैले तपाईँहरूलाई यो मलाई एउटा लौरो चिन्ह भोट दिनुहोस् भनेर मागेको आधारमा यति धेरै माया गरेपछि पाँचखालवासी तथा भुम्लुवासी तथा मण्डन देउपुरवासी तथा धुलीखेल निवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले धन्यवाद त दिनुपर्छ। अब धन्यवाद दिने माध्यम के त भन्दाखेरि हरेकको घर घरमा गएर धन्यवाद दिनलाई भ्याइन्न, चुनावमा भोट माग्न त घर घर जान भ्याइएन। अब तपाईँहरूकै यो गाउँमा हामी तपाईँहरूको यो गाउँ म आएकै रहेनछु। मेरो भाइ भतिजाहरूलाई त मैले चुनाव प्रचारको लागि गाडी त पठाएँ, तर कुरो के भने म आफै त आउनै भ्याएनछु। कमसेकम म आएर पनि तपाईँहरूले भोट नदिएको भए मलाई अलिकति चित्त दुख्थ्यो होला, तर म आफै माग्न आएन, तपाईँहरूले मलाई भोट दिनु भएन भनेर मैले तपाईँहरूसँग चित्त दुखाउनु त भएन। अब हो, हामी जन्मभूमिको लागि भगवानको कृपाले भगवानले हामीलाई खाना लाउन पुग्ने दिनुभयो होइन, मेहनत जिन्दगीभरि गरियो, यो एक हिसाबले त सफल जीवन बिताइयो भनेदेखि अब आफ्नो जन्मभूमिको लागि पनि त हामीले केही योगदान गर्नुपर्छ। तपाईँहरू जस्तै यस्ता होनहार देशका युवाहरूलाई चाहिँ नि यो केही बाटोहरू देखाउने काम पनि त हामीले गर्नुपर्छ। तसर्थ हामीले तपाईँहरूले जिताएर पठाएको भए केही राज्यमा गएर, केही राज्यको बागडोरमा गएर नीति निर्माण गर्ने ठाउँमा बसेर राम्रा राम्रा नीति नियमहरू बनाएर चाहिँ नि यो ठाउँलाई विकासको चाहिँ चुचुरोमा पुर्याउनको लागि हाम्रो तर्फबाट केही योगदान हुन्छ कि भनेर उठेका थियौँ। त्यसको लागि अहिले एकैचोटि दिनु भएन, एकैचोटि जितेन भनेर हाम्रो गुनासो छैन, हामीले जितेकै महसुस भइराखेको छ। र राज्यको तर्फबाट गर्न नसके पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पहिला पनि केही गरिराखेको थिएँ भने अहिले पनि म केही गरिरहेको छु। अहिले चाहिँ म योभन्दा अगाडि एकचोटि हामी सापिङमा गयौँ कोशीपारी, त्यहाँ पनि एउटा धन्यवाद दिएर चाहिँ चियापान खर्च गराएर हामी आयौँ।
भनेदेखि आज हामी यहाँ तपाईँको दोस्रो पटक यहाँ हामी पाँचखालको चाहिँ यो तपाईँहरूको पाँचखालको यो के अरे यो चाहिँ देवीस्थान खोपमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। भने तपाईँहरू अब यो के अरे खेलको माध्यमबाट आफ्नो ठाउँलाई आफ्नो नगरलाई चिनाउन खोजिरहनु भएको छ। त्यसको लागि हामीले केही योगदान गरौँ भनेर तपाईँहरूको दुईवटा क्लब होइन, दुईवटा क्लबको लागि एउटा क्लब चाहिँ तपाईँको धनलक्ष्मी युवा क्लब, अर्को क्लब चाहिँ तपाईँको देवी लासो खोक युवा क्लब देवीस्थान। यो दुईवटा क्लबको लागि हामीले यो दुईवटा मेरो जीवनी किताब, यो मैले जीवनभरि के के काम गरेँ 11 वर्षको उमेरदेखि अहिले चाहिँ मैले झन्डै आज 4-5 वर्ष अगाडिसम्म के के काम गरेँ भने जीवनी यहाँ छ। यो तपाईँहरूलाई दिन्छु, ध्यानपूर्वक पालैसँग पढिदिनु होला। यदि पढ्नलाई फुर्सद भएन भने तपाईँ युट्युब च्यानलमा ताराबहादुर कुँवर भन्ने छ मेरो आफ्नै च्यानल, त्यसमा चाहिँ अडियो बुक छ, सुन्ने किताब। त्यसमा चाहिँ हजुरलाई नमस्ते भन्ने यही हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ र हजुरलाई नमस्ते भन्ने सुन्नुहोस्। त्यसमा चाहिँ करिब करिब 9वटा टुक्रा छ। अनि त्यो सुनिसकेपछि अनि तपाईँले मान्छेहरू सुन्ने मान्छेहरूले दिएको प्रतिक्रियाहरू पनि त्यसमा छन्। त्यो पनि यहाँहरूले सुनेर आफ्नो जीवनलाई कसरी सफल बनाउन सकिन्छ, जीवनमा खेलको माध्यमबाट सफल बनाउने कि व्यापार बिजनेसको माध्यमबाट सफल गर्ने कि खेती किसानीको माध्यमबाट सफल हुने कि वैदेशिक रोजगारीमा गएर सफल हुने कि अथवा चाहिँ राजनीति गरेर सफल हुने कि, ती कुराहरू तपाईँहरूलाई पाइला पाइला चढ्नको लागि त्यो मेरो जीवन एउटा सार्थक तपाईँहरूलाई हुनेछ। त्यसकारण एउटा चाहिँ तपाईँहरूलाई मैले आफ्नो भविष्य जीवनभरि के के गरेँ त्यो कुरा मैले मेरो किताबमा उल्लेख गरिदिएको छु। तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ युट्युब च्यानल मार्फत ताराबहादुर कुँवरमा गएर, अथवा किताबमै पढेर नि बुझ्न सक्नुहुन्छ। त्यसको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस्। मेरो चाहिँ नि त्यहाँ 1500-1600 जनाले सब्सक्राइब पनि गरिसकेका छन् है। र अब तपाईँहरूलाई म के भन्छु, अहिले मैले तपाईँको युवा क्लबको लागि चाहिँ 12 जना त तपाईँको एउटा क्लबको लागि 12 जना, अर्को क्लबको लागि चाहिँ मैले टी सर्ट लिएर आएको छु। तपाईँहरूको त्यो चाहिँ टी सर्ट ल्याएको छु। मैले हाफ प्यान्ट त्यो कट्टु पनि किनेर ल्याउने भने यहाँ कृष्ण सरले बोलाइहाल्नुभयो। अनि अब त्यो चाहिँ पछि गरौँला भनेर अहिलेलाई हामीले एउटा क्लबलाई 12वटा, अर्को क्लबलाई 12वटा चाहिँ हामीले त्यो जर्सी लिएर आएको छौँ भनौँ न, टी सर्ट लिएर आएको छौँ र त्यो तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ। र यो चुनावमा भएको भोगेका कुराहरू पनि थोरै तपाईँहरूलाई हामी भनौँ, अनुभव सेयर गरौँ। तपाईँहरू जस्तो युवाहरूले चुनावको मुखमा आएर तपाईँहरूले आफ्नो ठाउँ विकास गर्नु छ, आफ्नो गाउँ बनाउनु छ, आफ्नो नगर बनाउनु छ, आफ्नो सन्ततिको लागि केही दिनु छ भने चुनावको बेलामा तपाईँहरू लैलैमा लागेर चाहिँ नि तपाईँहरू चाहिँ नि नबिग्दिनलाई पनि हामी निवेदन गर्छौँ। किनभने यसपालि हामीले अनुभव के गर्यौँ भने यो जति समय चाहिँ नि प्रचार प्रसार हुन्छ, जब मौन अवधि आउँछ, मौन अवधिमा आइसकेपछि चलखेल धेरै भएको हामीले पायौँ। त्यसो भए त्यो चलखेलमा के भने त्यो एक दिन दुई दिन रमाइलो गरेर आफ्नो भविष्य अन्धकार पार्ने काम कसैले गर्नुहुन्न। अब यदि तपाईँहरूलाई खर्च गरेर कसैले राँगो काटेर रक्सी खुवाएर तपाईँको बियर हुस्की खुवाएर पैसा धेर थोर पैसा दिएर तपाईँको भोट उसले किनेको छ भने त्यो मान्छेले भोलि विकास गर्छ भनेर तपाईँहरू विश्वास गर्ने, उसले घरखेत सबै सिद्धाएर यहाँ तपाईँहरूलाई खुवाएर अथवा अरूलाई खुवाएर उसी रित्तो भएर गएको हुन्छ भने उसले भोलि तपाईँहरू कसरी विकास गर्छ? त्यसो भए हुनाले तपाईँहरूले के बुझ्न पर्यो भने राम्रो उम्मेदवार, दाग नलागेको होइन, एउटा चाहिँ आफ्नो जन्मभूमिको लागि केही योगदान गर्छु भनेर आएको मान्छेको प्रोफाइल हेर्न पर्यो। त्यो प्रोफाइल हेरेर तपाईँहरूले चाहिँ राम्रो मान्छेलाई निस्वार्थ भावनाले उसलाई मतदान गरेर पठाउनु भयो भने उसले यो जन्मभूमिको लागि केही गर्छ। त्यो गर्नको लागि हामी पनि आएका थियौँ। तर हामीलाई त के भयो भन्दाखेरि तपाईँको अब हामीलाई त धेर थोर मान्छेले पत्ताउनु भयो, ठिकै छ, त्यसमा पनि हामी सन्तुष्ट छौँ। तर जित्नकै लागि त धेरैले पत्ताउनु पर्यो नि, जित्नकै लागि त हामीले सकेनौँ। जित्न नसकेपछि हामीले तपाईँहरूलाई ठुलो विकास त केही गर्न सक्दैनौँ। हामीले आफ्नै व्यक्तिगत सम्पत्तिबाट, आफ्नै व्यक्तिगत केहीबाट गर्न सक्ने मात्रै हो। त्यसको लागि त्यो गर्नलाई हामी आएका छौँ। तपाईँहरू क्लबको दुइटै क्लबका भाइ भतिजहरूलाई हामी चाहिँ एकदम शुभकामना दिन्छौँ। र म यहाँ श्रीमतीज्यूलाई पनि लिएर आएको छु, मेरो चाहिँ नि यो के अरे जीवनसाथी है। हामी अनिकालको बेलामा त्यति बेला हामीलाई छोरी माग्न जाँदा कसैले दिँदैन थियो गरिबलाई भनेर, हेर्नुहोस्। अनि गरिबलाई भनेर छोरी नदिएपछि कमसेकम यिनलाई चाहिँ यिनको बाले मलाई दिए। त्यसो भए उनीहरूले मेरो यहाँ चाहिँ ठाउँमा यिनलाई पनि देखाउनु ल्याउनु पर्यो भनेर यिनलाई पनि लिएर आएको छु। यिनी लक्ष्मी थापा, थापाको छोरी हुन्।
म कुँवर छेत्रीको छोरो हुँ होइन। त्यसो भए हुनाले तपाईँहरूले भन्दा धेरै स्ट्रगल, धेरै दुःख गरेको छ हामीले। त्यो किताब सबै भन्न लाग्यो भने त 2 दिन 2 रात पनि सिद्धिँदैन। त्यसो भए हुनाले त्यो सबै यहाँ किताबमै उल्लेख छ। र यदि अर्को पटक हामीले यो के पनि देख्यौँ भने यसपालि हामीले धेरै ठाउँमा धेरै राम्रा राम्रा काम गरेका थियौँ। विभिन्न स्कुलमा स्वेटर बाँडेका थियौँ, विभिन्न बाटो खनेका थियौँ, विभिन्न ठाउँमा चाहिँ अनेक किसिमको आफ्नो तरहले गर्ने ठाउँ गरेका थियौँ। तर त्यस्तो गरेको भरमा हामीले पनि त्यहाँबाट भोट आउँछ आउँछ भनेर आश गर्नु त्यो बेकार हुन्छ। त्यो भने एउटा चाहिँ कुनै आश नगरिकन पवित्र उद्देश्यले दिने चिज हो यो। अहिले जुन तपाईँहरूलाई हामी दिन लागेका छौँ, कुनै तपाईँहरूले भोलि हामीलाई भोट दिनु होला कि सहयोग गर्नु होला कि भनेर होइन, यो हामीले मात्रै तपाईँहरू युवाहरूलाई उत्साह दिनको लागि र भोलि तपाईँहरूलाई कतै चाहिँ नि रोजगारीको खाँचो पर्यो भने पनि हामीलाई भन्नुहोस्, अथवा कहीँ गएर कसैलाई आपद विपद पर्यो, कोही सानो खर्चले उपचार गर्न नसकेर अनाहकमा मर्ने भए भनी पनि भन्नुहोस्, कोही भोक भोकै मर्ने भए भनी पनि भन्नुहोस्। साना साना सहयोग हामीले गर्न सक्छौँ, ठुला सहयोग हामीले केही गर्न नसकौँला। काठमाडौँमा म बाफल रिङ रोडमा बस्छु। मेरो हजुरलाई नमस्ते ट्रेडलिङ भन्ने एउटा पसल छ र मेरो हजुरलाई नमस्ते परोपकारी संस्था भन्ने छ। हजुरलाई नमस्ते परोपकारी संस्थाको माध्यमबाट यस्तै यस्तै सानो सानो सहयोग गर्दै हामीले यहाँ भोट माग्न आउँदा के वचन दिएका थियौँ भने जितेर आएछौँ भने हरेक महिना के के काम गर्ने तपाईँहरूसँग सल्लाह लिन आउँछौँ। यदि हारेछौँ भने हरेक महिना नमस्कार गर्नु भयो भने आउनेछौँ हजुरलाई नमस्ते परोपकारी संस्थाको माध्यमबाट र केही सके सहयोग पनि गर्छौँ भनेर हामीले भनेका थियौँ। र आज त्यही अनुसार हामी दोस्रो पटक तेस्रो पटक हामी यहाँ आइराखेका छौँ र तपाईँहरू सबैलाई एकदम दसौँला जोडेर बिन्ती गर्छौँ। तपाईँहरू एकदमै महान मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ यस्तो साना कुराहरू म ताराबहादुर कुँवर दाई यसरी आज चाहिँ नि आएर हामीले यस्तो भनेका थिएँ भने तपाईँलाई हाम्रो प्रोफाइल पनि दिउँला। अहिले यदि प्रोफाइल नै हेर्ने हो र यदि राम्रो निष्कलङ्कित मान्छे चाहिने हो भनेदेखि तपाईँहरूले यसपालि सबै भोट मलाई दिनु पर्थ्यो कि यहाँका मान्छेले। यदि निष्कलङ्कित मान्छे चाहिने, राम्रो मान्छे चाहिने, विकास गर्नुपर्ने मान्छे चाहिने भए त मलाई दिन्थे नि। आखिर त्यो चाहिए त होइन रहेछ। त्यो हामीलाई राजनीतिक पार्टी जुन पार्टीले यहाँ भने कि मल दिएन, कृषि मल दिएन, बिउ बिजन दिएन, औषधि दिएन, होइन सिटामोल दिएन भनेर भन्थे नि, आखिर दिन त राजनीतिक पार्टीलाई नै दिने हो रहेछ नि त होइन। त्यसो भए हुनाले हामीले चाहिँ यो मतदाता शिक्षा पनि अब तपाईँहरू सबैले सिक्न जरुरी। तपाईँहरू युवाहरूले सिक्नुभयो भने अरूलाई सिकाउन पाइयो नि, नत्र त ताराबहादुर कुँवरले लौरोमा भोट त माग्यो तर समानुपातिको गएर हालिदिएर त त्यो गनिएन होइन। जस्तो मानव सूर्यमा भोट माग्यो, सूर्यको उम्मेदवारलाई दिनलाई त त्यो उसमै दिनु पर्यो नि, समानुपातिकमा दिए त अर्कैलाई जाने भयो नि त होइन। त्यसो भए हुनाले यहाँहरूलाई यो पनि कुराहरू हामीले भन्यौँ। अहिले चुनाव पनि होइन, केही स्वार्थ लिन आएको नि होइन, र तपाईँहरूसँग परिचित भएर तपाईँहरूको माध्यमबाट यो सम्पूर्ण यहाँका पाँचखालका चाहिँ मतदाताहरूलाई धन्यवाद। यो ताराबहादुर कुँवर प्रदेश सभाको उम्मेदवार, लौरो चिन्हको उम्मेदवार ताराबहादुर कुँवरको तर्फबाट यो धन्यवाद ज्ञापन गर्नको लागि म आएको हो। त्यसको लागि तपाईँहरूले माध्यम दिनुभयो। कृष्णजीलाई धेरै धेरै धन्यवाद, यहाँ बुवालाई धेरै धन्यवाद। अनिखेरि हाम्रो यो धनलक्ष्मी युवा क्लबको अध्यक्ष चाहिँ नि वियोग तामाङ भाइलाई पनि धन्यवाद। र त्यस्तै चाहिँ नि तपाईँको यो लासो खोक युवा क्लबको भाइ लाई पनि धेरै धेरै धन्यवाद। यति कुरा यहाँहरूलाई भन्दै यो हामीले ल्याएको यो पहिला अध्यक्षज्यू को आउनुहुन्छ ल किताब दिनुहोस्। ल यो तपाईँलाई यो चाहिँ हामीले अध्यक्षज्यू यो वियोग तामाङज्यू ल है। अनि यो किताब पढ्नुहोस्, अरूलाई पनि पढ्नु भन्नुहोस्, पढ्नु सबैलाई किताब पुगेन भने युट्युब च्यानलमा गएर ताराबहादुर कुँवर भनेर भन्नुहोस्। तपाईँलाई यो हाम्रो यो क्लबलाई 12वटा होइन, ल समाउनु त 2 4 है, 4 4 8 8 4 12, ल 12वटा गर्नुहोस् त, 12 सय गर्नुहोस् त। यो टी सर्ट है, एकदम तपाईँले यो काम चलाउ एकछिनको लागि खेल्नलाई मात्र होइन, यो 5 वर्ष लाउनु हुने खालको टी सर्ट हो है।
क्यामेरा चाहिँ बबाल आउँछ।
अब अर्को क्लबको आउनुहोस्।
क्यामेरा बबाल आउँछ। के भन्नु?
तपाईँको कुन क्लब? लासो खोपको क्लब। ल यो 4,
ए सबैलाई बाँडा दियो, सबैलाई दिन्छु भने
12। ल यो 12 जनालाई यो 12 जना।
हो भने
अनि यो किताब,
सबैलाई बाँडेर दिनु पर्यो।
यो किताब पनि तपाईँको क्लबको सबैलाई पढ्नु भन्नुहोस्। ताराबहादुर दाईको जस्तै स्ट्रगल गर्नुपर्छ, जीवनमा सफल भइन्छ। जिन्दगीमा झार खाने हार नखाने होइन, स्ट्रगल दुःख गरेपछि भगवान्ले पनि दिन्छन्, दुःखै नगरिकन त कसरी दिन्छन्? त हिँड्यौँ भने नै पुग्छौँ। अब यहाँबाट काठमाडौँ जान्छु भनेर भन्न चाहिँ भन्ने, हिँड्न चाहिँ नहिँडेर त पुगिन्न नि। काठमाडौँ पुग्नको लागि त हिँड्नु पर्यो। त्यसो भए हुनाले तपाईँहरू सबैलाई उच्च सफलता पनि मिलोस्। यो मेरो जीवनी पढ्नुहोस् र ताराबहादुर कुँवर दाई भनेर मेरो पेज पनि छ, ताराबहादुर कुँवर नाम गरेको पेज छ, त्यसलाई लाइक साइक गर्नुहोस्, हेर्नुहोस् हाम्रो गतिविधिहरू। यहाँहरूलाई हामीले यो कुरा भन्यौँ र आज यो अवसरको लागि हामी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र फेरि फेरि पनि आउला, काठमाडौँ आउनु, मेरो नम्बर पाइहाल्नुभयो 98593425। तपाईँ दुइटै क्लबले जित्नुहोस्, हाम्रो शुभकामना। एकजना फर्स्ट एकजना सेकेन्ड त हुने नै हो, दुइटै फर्स्ट हुनुहोस् अब के भन्ने है। ल ल यति भन्दै यहाँहरू सबैलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
अब के जाने के?
अब त।